यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्रजी,
हजुर ऋषिजी नमस्ते,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
अब जेनजी आन्दोलनले एउटा सन्देश दियो विश्वव्यापी रूपमा, भ्रष्टाचारलाई कारवाही हुनै पर्छ, सुशासन चाहियो, व्यथिति छ समाजमा, विकृति छ, अन्याय अत्याचार छ। अब यो सरकार बनिरहँदाखेरि तपाईँको पार्टीले यो सरकारलाई समर्थन गरेको छ, सुशीला कार्कीको नेतृत्व सरकारलाई?
होइन, सरकारलाई राम्रो काम गर्नको निम्ति हामीले शुभकामना भनेका छौँ। अहिले जेनजीका साथीहरूले, युवाहरूले उठाउनुभएका कतिपय वैचारिक विषयहरू र भावनात्मक विषयहरूलाई पनि हामीले समर्थन गरेका छौँ र यो सरकार त्यही पृष्ठभूमिमा जन्मेको हुँदाखेरि संविधानको रक्षा गर्दै संविधान सम्मत प्रकारले राज्यमा कानुनविहीनताको अवस्था सिर्जना गरेर होइन कि कानुन छ, विधिको शासन छ, त्यसैभित्रबाट जेनजीले उठाएका कुराहरू यो सरकारले हल गरोस् भन्ने पक्षमा हामी छौँ। अब कामका आधारमा समर्थन र विरोध रहन्छ। अहिले हामीले विरोध गर्दै सरकारको आलोचना गर्दै हिँडेका छैनौँ। जेनजीले उठाएका मुद्दाहरूको सही ढङ्गले समाधान गर्नको निम्ति सरकारले भूमिका खेलोस्, यही शुभेच्छा र शुभकामना हामी दिन चाहन्छौँ।
होइन, सरकारले गर्नुपर्ने कामहरू धेरै छ। यो सरकारले चुनाव गराउन सक्छ, तपाईँलाई विश्वास छ?
अब यो अर्को कुनै पनि विकल्प छैन, चुनाव तोकिएको मितिमा हुनुपर्छ। चुनाव भनेको मैले भनिरहेको छु, चुनाव भनेको चाहिँ आवधिक रूपमा घोषित भइसकेपछि जनताको मत प्रकट गर्ने कुरा लोकतन्त्रको उच्चतम प्रणाली हो।
हुनुपर्छ, पहिला पनि भएको थिएन, अहिले पनि होला भने।
यो प्रणालीभन्दा अर्कोतिर यो सरकार जानै सक्दैन। यो सरकार गठन भएको खास गरी जनताबाट निर्वाचित सर्वोच्च निकाय जनप्रतिनिधि संस्था प्रतिनिधि सभा विघटन भइसकेपछि, विघटन गरी माग गरिसकेपछि, विघटन नगरिकन म प्रधानमन्त्री हुन्न भनेर अहिलेको सम्मानित प्रधानमन्त्रीले भनिसकेपछि, त्यही पृष्ठभूमिमा यो सरकार बनेपछि सरकारले त जनताको भावना अनुसार काम गर्नु पर्यो नि। हामी त साइडमा छौँ, अहिले त हामी साइडमा छौँ, सहयोग गर्ने भनेका छौँ, हामीले विरोध गरेका छैनौँ। खालि चाहिँ कानुनी राजको शून्यता नहोस् भन्ने कुरा हामीले उठाएका छौँ, खबरदारी गरेका छौँ, कुरा उठाएका छौँ। तर कुनै पनि डिस्टर्बेन्स, कुनै पनि अवरोध, कुनै पनि चाहिँ अब्सटेकल अहिले यो पृष्ठभूमिमा हामीबाट छैन। त्यसो भएर सरकारले फ्रिभर्स तरिकाले पनि काम गरोस्। तर जेनजीले जे विषयमा मुद्दा उठाएका थिए ती मुद्दाहरूभन्दा फरक ढङ्गले राजनीतिक दलहरूलाई प्रतिशोध साध्ने गरी गइयो भने झन् देश चाहिँ गम्भीर एउटा अन्तहीन एउटा अस्थिरतातिर देश प्रवेश गर्छ। त्यता नलैजानको निम्ति संयोजनकारी भूमिका निर्वाह गर्नको निम्ति सबै नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय, छिमेकी मित्र राष्ट्रहरू, कूटनीतिक नियोग, सबै पक्षहरूसँग समझदारी गर्दै देशलाई चाहिँ निकास दिनको निम्ति यो सरकारले भूमिका खेलोस्, हामी यति भन्न चाहन्छौँ।
होइन, यो सरकारले अब चुनाव गराउनको लागि वातावरण बनाउन सक्छ, दलहरू तयार छन् चुनावमा जान?
होइन, दलहरूलाई कु गर्न खोजिएको छ। दलभन्दा अहिले पनि तपाईँले राख्नुभयो भने त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका साथीले विषय उठाउनुभयो, दलै खोलेर आउनुभयो। अहिले जो मान्छेहरूलाई बाहिर सडकमा हिरोको रूपमा प्रस्तुत गरिएको छ उहाँहरूले पनि व्यक्ति व्यक्तिले चाहिँ एक ठाउँ उठेर त कहीँ न कहीँ राष्ट्रिय रूपमा दल निर्माण नगरिकन एकजना व्यक्तिले केही गर्न सक्ने स्थिति रहँदैन। विशिष्ट अवस्था आयो यो देशमा, तर विशिष्ट अवस्था जहिलेसुकै रहिरहँदैन। त्यसकारणले यो दलीय प्रणालीमा राजनीतिक पार्टी, पार्टीको प्रतिस्पर्धा, पार्टीका प्रतिनिधिहरू को प्रणाली बाहेक अर्को विधितिर हामी जान सकिँदैन। त्यसो भएर दलहरूलाई कु गरेर प्रतिशोध साध्ने गरी गइयो भने चुनाव हुँदैन। दलहरूसित चाहिँ समझदारी, सल्लाह, सहकार्य गरेर दलहरूलाई नै चुनावमा चाहिँ सहजतापूर्वक भाग लिने वातावरण बनाइयो भनेदेखि हामी चाहिँ चुनावको विरोध गर्ने होइनौँ, चुनाव पनि हुन्छ।
होइन, चुनाव हुनुपर्छ, चुनावको लागि वातावरण बनाउनुपर्छ, तर चुनाव हुने आधार कारण चाहिन्छ क्या देशमा। किनभने अहिलेको अवस्थामा सुशीला कार्कीको नेतृत्व सरकारले,
यो चुनाव गर्नुको निम्ति ऋषिजी प्रश्नै छ, चुनाव गर्नुको निम्ति यो गरिएको होइन। यो एक प्रकारको चाहिँ जेनजीको भावनामा खेलेर अर्कै प्रकारको खेल, गतिविधि र क्रियाकलापहरू अगाडि बढेको कुरा प्रष्टै छ। त्यो कुरा चाहिँ को भोलि पटाक्षेप हुँदै जाला, हुँदै पनि गएको छ। जेनजीले इमान्दारपूर्वक चाहिँ खास गरी सुशासनको क्षेत्रमा भ्रष्टाचार हुनु भएन, नेताहरूको जीवनशैली चाहिँ सरल हुनु पर्यो, नेताहरूका छोराछोरीहरू पारदर्शी हुनु पर्यो भन्ने भावना एकदमै सही चाहिँ पवित्र उद्देश्यसहित उहाँहरूले कुरो उठाउनु भएको थियो। उहाँहरूको चाहना संविधान फाल्ने, नोट गर्नु होला, संविधान फाल्ने, उहाँहरूको चाहना संसद फाल्ने, उहाँहरूको चाहना चाहिँ दलहरूलाई पुरै कु गर्ने, उहाँहरूको चाहना चाहिँ देशका भौतिक सम्पदाहरू, ऐतिहासिक धरोहरहरू ध्वस्त गर्ने चाहिँ पक्कै पनि थिएन। तर फेरि पनि जसले गरेका छन् उनीहरू नै हाबी हुने स्थिति बन्यो भनेदेखि चुनावतिर होइन, झन् अस्थिरता, अराजकतातिर जान्छ।
होइन मलाई थाहा छ, जेनजी आन्दोलनमा मैले समन्वय गरेको वार्ताको लागि सुन्नुहोस् है, किनभने युवाहरू होइन जसरी सडकमा आइसकेपछि त्यहाँ एउटा जुन नेगोसिएसनहरू भयो नि, उनीहरू यो संविधान फाल्नै चाहन्थे। एउटा समय तपाईँलाई म स्पष्ट भन्दैछु, मसँग सूचना थियो, यो संविधान फालेर अर्कै व्यवस्थातिर जाँदै थियो मुलुक। जेनजी आन्दोलनका अगुवाहरूलाई मैले रिक्वेस्ट गरेकै हो, यो संविधानभित्रैबाट समस्याको समाधान खोजौँ भनेर।
एउटा ग्रुप हो तपाईँले भनेको, सबै ग्रुप होइन त्यस्तो। 13वटा 14वटा 15वटा ग्रुप छन्।
अहिले पछि तपाईँले थाहा पाउनुहुन्छ होइन, यसका पछाडिका छ नि पात्रहरू।
म तपाईँलाई डेटा दिन सक्छु, हामीले पनि सूचना लिएर बस्छौँ ऋषिजी। 13, 14, 15वटा ग्रुपहरू हुनुहुन्छ उहाँहरू, एउटै मात्रै ग्रुप छैन, एउटै संस्था छैन, एउटै संस्थाबाट काम क्रियाकलाप गतिविधि भएको छैन। कसैले फाल्ने भने होलान्, तर अब चाहिँ भावनात्मक रूपमा चाहिँ जेनजीको जो उमेर समूहले त्यहाँसम्म सोचेर पुरै सत्तै पल्टाउने सोचेको जस्तो मलाई लाग्दैन, त्यो होइन। त्यही भित्रबाट जेनजीको नाममा वार्तामा बसेकाहरूले त्यो कुरो उठाएको कुरा तपाईँले जो राख्नुभयो सही
किन भन्दाखेरि मैले त संविधानभित्रैबाट समस्याको समाधान खोजौँ, संविधान मानेर जानुपर्छ भन्ने।
हो। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको लोकप्रिय कार्यक्रममा भोलि कसैले चाहिँ 1 लाखको जुलुस निकाल्ला सडकमा, दुई चारवटा कार्यालय जलाउला अनि प्रधानमन्त्री माग गर्ला, हुन्छ कि हुँदैन? त्यो त नजिक त बस्छ भोलि त। अनि पर्सि फेरि त्यो सरकारलाई अर्काले कु गर्ला, हिजो गरेको थियो भन्ने यस प्रकारका कानुनविहीन राज्यविहीनताको स्थिति चाहिँ राज्यमा सिर्जना भयो भने अन्तहीन चाहिँ खास गरी कानुनी राजको अन्तहीन श्रृङ्खलाको सुरुवात हुन्छ। त्यसले जनदेशलाई अस्थिरतातिर लैजान्छ। त्यसो भएको हुँदाखेरि अहिलेको सरकारले फ्रिभर्स तरिकाले दलहरू छोडिदिएका छन्। सबै पक्षहरूलाई चाहिँ समन्वय गरेर निर्वाचनतिर चाहिँ वार्ता सहमति संवादको कार्यक्रम बिना पूर्वाग्रह साथियो भनेदेखि अब पूर्वाग्रहले कहीँ पनि पुर्याउँदैन। अहिले त केही प्रतिकूलता होला, तर दलका पनि त कहीँ न कहीँ युवा रूपमा सङ्गठित कार्यकर्ताहरू होलान्, कहीँ न कहीँ भूमिका खेल्लान्, जहिलेसुकै नबस्लान्। त्यसले चाहिँ प्रतिशोधतिर लाने हो भनेदेखि द्वन्द्वतिर देश जान्छ। त्यता नलैजानुको निम्ति सम्बन्ध सबै पक्षहरूसँग परिपक्वतापूर्वक हामी अनुरोध गर्न चाहन्छौँ र जेनजीका प्रतिनिधिहरूले, सरकारले यी सबै कुराको गम्भीरतापूर्वक मनन गर्दै देशलाई चाहिँ सम्हाल्न पनि हामी अपिल गर्न चाहन्छौँ।
अब देशमा छ नि जेनजी आन्दोलनमा भएका दबन्द हिंसाबारे अथवा तपाईँलाई थाहा छ धेरै जनधनको क्षति भएको छ, धेरै। अब छानबिन गर्नुपर्छ, जाँचबुझ समिति गठन भयो, उच्चस्तरीय न्यायिक समिति गठन भयो, पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा यो समितिले काम गर्न सक्ला?
अब सक्नुपर्छ जेनजीका होनहार युवाहरूलाई अर्को विधिद्वारा तोडफोड रोक्नको निम्ति सुरक्षा संयन्त्रले कहीँ न कहीँ चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्थ्यो होला, अनुमान गर्न सकिन्छ। तर जसरी चाहिँ अब कसले उहाँहरूको हत्या गर्यो भोलि छानबिन होला, तर ती चाहिँ युवाहरूलाई अनाहक रूपमा जो गोली हानिएको छ त्यसको गम्भीरतापूर्वक छानबिन गरेर दोषीमाथि कारवाही गर्नुपर्छ। किनभने भौतिक पूर्वाधार त हामी बनाउन सकौँला, म तपाईँलाई राख्दैछु, भौतिक पूर्वाधार त बनाउँला, तर उहाँहरूको ज्यान जसरी गयो त्यो नेपालको इतिहासमा निकै चाहिँ दुःखदायी घटना, निकै पीडादायी घटनाको रूपमा हामीले बुझेका छौँ।
अब तपाईँको पार्टीको कुरा गर्न चाहन्छु, ठिक छ।
त्यस कारणले अरू विधि र उपाय नखोजिकन जसरी चाहिँ उहाँहरूको नृशंस हत्या गरिएको छ, मैले त्यसलाई हत्या भन्छु, त्यसको चाहिँ उचित छानबिन गरेर दोषीमाथि कारवाही हुनुपर्छ।
अब ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, समस्याहरू छ, तपाईँको पार्टी अब विशेष महाधिवेशनमा गयो माओवादी, किन तपाईँले अहिले नेतृत्व परिवर्तन गर्न चाहनुभयो?
अनि हामी अर्को बाटो छैन। अहिले कमसेकम जनताको भावना, जनताको मनोविज्ञान पनि बुझ्नुपर्छ। खास गरी यो पार्टी भनेको चाहिँ जनताका आवाजहरू सुन्ने, जनताको मतको चाहिँ कदर गर्ने, जनताका भावना, जनताका मतहरूको कदर गर्दै आफूलाई निरन्तर रिफ्रेस गर्दै जाने एउटा अवयव हो। पार्टी जनताको निम्ति गठन गरिएको हो। अहिले धेरैजसो चाहिँ अलिकति लिडरसिपको बारेमा प्रश्न उठेको हुँदाखेरि अब आधै सडकमा गएर छोड्ने कुरा त भएन, एउटा विधि पुर्याएर, प्रक्रिया पुर्याएर अलिकति बढी जिम्मेवारी प्राप्त गरेका साथीहरूले नयाँ पुस्तालाई जिम्मेवारी चाहिँ हस्तान्तरण गर्दै जानुपर्छ भन्ने कुराको सुरुवात हामीले गरौँ भनेर आकस्मिक रूपमा हिजो पदाधिकारी बैठक बोलाएर, केन्द्रीय समिति बैठक बोलाएर प्रक्रिया सुरु गरिसक्यौँ त हामीले। यसलाई सकारात्मक रूपमा लिनुपर्छ। जनताको मत, जनताको भावना, युवाहरूको भावना, युवाहरूको चाहना अनुसार नयाँ आधारमा पार्टीलाई पुनर्गठन गर्ने उद्देश्यसहित हामीले यो अध्यायको सुरुवात गरेका हौँ। सबै दललाई यसो गर्नको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ।
होइन, अब तपाईँको पार्टीमा फेरि पनि त प्रचण्डै आउन सक्नुहुन्छ नि विशेष महाधिवेशनबाट पनि नेतृत्व परिवर्तन हुन्छ र?
यो प्रचण्डले आफै अब मैले धेरै लामो समयसम्म जिम्मा लिन भन्दा बारम्बार भनिरहनु भएको छ, हिजो पनि भन्नुभएको छ।
अहिले चाहिँ खास गरी विधि प्रक्रिया नपुर्याइकन लिडरसिप छोडे भनेर सबैले हात चढाएर छोड्दा छन्, विघटनतिर पार्टी जान्छ। त्यसो भएर महाधिवेशनसम्म जाउँ, महाधिवेशनमा हामीले चाहिँ एउटा निकास दिनुपर्छ भनेको हुँदाखेरि प्रचण्ड चाहिँ लिडरसिपमा बसिरहने जोड गर्नुभएको भन्ने कुरा सही होइन। निकास दिन चाहनुहुन्छ, निकास दिनको निम्ति समय, परिस्थिति, अवस्था र प्रक्रिया पनि त पुरा गर्नु पर्यो। त्यही कुरामा हामी अगाडि बढ्छौँ।
त्यसो भए अब प्रचण्ड फेरि अध्यक्ष दोहोरिनुहुन्न।
अनि प्रचण्ड अब तपाईँले भने जस्तै आफै पनि बस्न र लामो अब धेरै समयसम्म कहीँ न कहीँ चाहिँ राजनीतिक नेतृत्व र अभिभावकीय भूमिका रहने कुरा त प्रश्न राख्नुभएको छ। उहाँको चाहिँ भूमिका नेपालको आन्दोलनमा खास गरी चाहिँ पुरानो निरङ्कुश राजतन्त्रको अन्त गर्नको निम्ति र पछिल्लो स्थितिमा केही न केही चाहिँ काम गर्नको निम्ति निर्वाह गरेको भूमिकालाई अपमानित तरिकाले त हामी केही गर्दैनौँ, तर लिडरसिपलाई अपमान नगरिकन निकास दिने कुरामा प्रचण्डसितै सल्लाह गरेर, पुराना पुस्ताका साथीहरूसितै सल्लाह गरेर यसको निकास दिनेतिर हामी अगाडि बढ्छौँ। हाम्रो पार्टीबाट यो अध्यायको सुरुवात भएको छ, अहिले यति भन्छु।
जनार्दन शर्मालाई अध्यक्ष बनाउने कि के गर्ने? तपाईँहरूको भूमिका के?
अब त्यो ठाउँमा पुगेका छैन अहिले। हामी प्रचण्डलाई नै संयोजक बनाउने कमिटी सबै भङ्ग गरेर महाधिवेशनमा जाने भनेका छौँ। महाधिवेशनले कसलाई चुन्छ भन्ने कुरा अहिले भन्न सकिँदैन।
प्रचण्डलाई पनि चुन्न सक्छ।
प्रचण्डलाई अहिलेको भनाइअनुसार प्रचण्ड आफै फेरि अध्यक्षको निम्ति प्रतिस्पर्धी भएर आउँछु भन्नुभएको छैन।
आउनुभयो भने
महाधिवेशनले के, अब महाधिवेशन कहिले हुन्छ, के हुन्छ, महाधिवेशनले कसलाई चुन्छ भनेर अहिले कसरी भन्ने ऋषिजी, त्यति बेला थाहा होला।
महाधिवेशन तपाईँले मक्सिना गर्ने भने होइन त?
होइन, महाधिवेशन हामीले मङ्सिरमा गर्ने भनेका छौँ। महाधिवेशन गर्नु पर्यो, महाधिवेशनमा विचार आउँछ, विचारको छलफल हुन्छ, तल कार्यकर्ताहरू मत सुनिन्छ। म तपाईँलाई के प्रश्न पारिन्छु भने यो दुनियाँमा मत व्यक्त गरेर चाहिँ निर्वाचित प्रणालीद्वारा मात्रै चाहिँ संसद पनि लिडरसिप पनि तयार गर्ने लोकतान्त्रिक विधि स्थापित छ। त्योभन्दा अर्को विधिद्वारा सकिँदैन। त्यसो भएर कार्यकर्ताहरूले कसलाई चाहिँ लिडरसिप बनाउँछन् त्यति बेलै थाहा हुन्छ।
Thank you so much Devendraji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।